यस्तो पनि गर्नुपर्छ सिनेमामा, यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो।
धेरैको दिदी बनेकी छु म। आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो, तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले।
एउटा देखियो टेलरमा छोरो भइदिए भए हुन्थ्यो भन्ने होइन, धेरै लामो सिन छ मेरो यहाँ झुटो।
र त्यो क्यारेक्टरलाई आफूबाट निकाल्दा पनि रोयौँ, आफूभित्र राख्दा पनि रोयौँ, अहिले तपाईँहरूको माझ आउँदा पनि रोयौँ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
सबैजनालाई स्वागत छ। हामीलाई एकदमै राम्रो लाग्यो ट्रेलर अहिले भर्खरै हेऱ्यौँ, मलाई त एकदमै धेरै मन पर्यो र धेरैजनाको आँखा पनि रसायो होला। अझ मुभी हेर्न बाँकी नै छ, मुभीले कति रुवाउने हो भन्ने कुरा पनि हो होइन। सो हजुरहरू कतिको रुनुभयो? सुरक्षाजी त अघि भर्खरै पनि रुनु भएको थियो, हामीले उहाँ रोएको देखेर मलाई पनि रुन आयो, मेरो आँखामा पनि आँसु आयो उहाँ रोएको देखेर। हजुरहरू चाहिँ सेटमा कतिको इमोसनल हुनुभयो?
त्यो कथा आफै बोल्छ भने जस्तै तपाईँहरूले अघि स्क्रिनमा जे जति देख्नुभयो नि त्यो फुल फिल्मको 25% मात्रै हो है सुरक्षा। हामी यति रमाइलो पनि गऱ्यौँ, त्यो क्यारेक्टरसँग यति नजिकसँग टाँसियौँ र त्यो क्यारेक्टरलाई आफूबाट निकाल्दा पनि रोयौँ, आफूभित्र राख्दा पनि रोयौँ, अहिले तपाईँहरूको माझ आउँदा पनि रोयौँ।
ओके, सुरक्षाजीको अनुभव कस्तो रह्यो?
एकदमै अघि नै भने जस्तै कलाकारहरूले एउटा त्यो चरम सुख खोजिरहेको हुन्छौँ कि काम गर्दाखेरि हामीलाई त्यो एउटा लेभलमा पुग्न पाए हुन्थ्यो, कलाकारिता गर्दाखेरि त्यो महसुस भइदियो हुन्थ्यो, क्यारेक्टर नै भएँ है म त अहिले भन्ने फिलिङ आइदिए हुन्थ्यो भन्ने चाहिँ खोज भइरहन्छ।
हामी पनि निस्किन्छौँ।
यो सिनेमाले चाहिँ मलाई धेरै धेरै मोमेन्टमा चाहिँ त्यो फिल गरायो क्या, अनि मलाई त्यो कुरा सत्य हो रहेछ भन्ने फिल भयो। अनि कलाकार हुनुको एक किसिमको गर्व चाहिँ पक्कै पनि यो फिल्म गर्दाखेरि महसुस चाहिँ भएको छ।
कलाकारलाई एउटा क्यारेक्टरमा माथिएर धेरै दिनसम्म त्यो मात रहिरह्यो भने त्यो जस्तो आनन्द अरू केही पनि होइन।
त्यो जस्तो आनन्द केही पनि हुँदैन।
धन्यवाद है।
ओके, एउटा लास्ट एउटा क्वेसन सोध्छु हजुरहरू दुवैजनालाई होइन।
लास्ट
हजुर एकदमै लास्ट, हजुरको चाहिँ कपाल खौरिनु भएको छ, त्यो एक्सपिरियन्स थोरै सेयर गरिदिनुहोस् न हजुर।
त्यो एक्सपिरियन्समा चाहिँ अब कला दिपेन्द्रजीले धेरै पहिला नै सोध्नु भएको थियो मलाई, कुनै सिनेमामा कपाल काट्नु पऱ्यो भने चाहिँ के गर्छौ भनेर। अनि मैले चाहिँ स्क्रिप्टमा भर पर्छ, त्यो स्क्रिप्ट राम्रो भयो भने पक्कै पनि गर्छु भनेको थिएँ। मैले अघि नै सेयर गरेँ जस्तै अन्तिममा त्यो काट्ने सिनमा चाहिँ त्यही मध्येको गाउँले स्थानीय बासिन्दा नै एकजना आएर नै मेरो कपाल काटिदिनु भयो कि। त्यो जस्तो भावुक पल मेरो लाइफमा एज अ कलाकार कहिले पनि भएन। त्यो अचिभमेन्ट जस्तो पनि लाग्छ, किनभने उहाँले पछि आएर चाहिँ कलाकार भनेको यति दुःख गर्दो रहेछौ तिमीहरू नानी, हामी त टिभीमा हेर्छौँ सहज लाग्दो रहेछ, तिमीहरूले यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले जुन उहाँको एउटा पर्सेप्सनमा मैले एउटा इट्टा थप्न पाएँ, त्यो पनि एउटा अचिभमेन्ट थियो।
ओके, हजुरको चाहिँ यस्तो उहाँ छोरी नै हुनुहुन्छ, हजुर आमा नै हुनुहुन्छ, उहाँ छोरी कतिको एकदम पर्फेक्ट लाग्यो उहाँ चाहिँ एज अ छोरी?
एज अ छोरी सुरक्षा बहिनी जस्तो लाग्छ मलाई। एज अ छोरी त्यो क्यारेक्टरमा चाहिँ ऊ 100% उसले यति त्यो क्यारेक्टरलाई भनिहाल्यो नि, बरु मैले अलिकता छिटो निकालेँ होला मबाट, किनभने म बानी परिसकेको क्यारेक्टरलाई म भित्र ल्याउनु र पठाउनु बिदा गर्नु म एकदमै एकदमै बानी परेको मलाई।
एकदम मलाई सिक्नुपर्ने छ यो कुरा।
उसले त्यो क्यारेक्टरलाई यति धेरै नजिक राखेको थियो कि बिदै गर्न चाहेको थिएन। अघि पनि बिदा नगरेको पाएँ मैले। यस्तो क्यारेक्टरहरू हामी भित्र राखेर बिदा गर्ने क्षण र उसले यति राम्रो काम गरेको छ कि उसलाई मैले शब्दमा भन्नुभन्दा नेपाली दर्शकहरूको मन जितिसकेको कलाकार हो ऊ, र अझ आमामा उसले आफ्नो लागि 2-3 सिँढी माथि नै चढेको पाउँछ।
ओके।
Thank you दिजु।
हजुरहरूको यो आमा चलचित्र एकदमै सफल रहोस्। हाम्रो तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना।
हाम्रो पनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद, आभारी छौँ।
Thank you.
किनभने हामीले बोल्यो भने एकजनाले सुन्छ, तपाईँहरूले बोल्यो भने हजारौँ करोडौँले सुन्छ। त्यसैले सबैलाई सुनाइदिनुहोस् कि हामी आमा लिएर 9 गते आउँदैछौँ।
Thank you.
धेरैको दिदी बनेकी छु म। आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो, तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले। आमाको केही तस्बिरहरू इन्टरनेटको माध्यमबाट, फेसबुकको माध्यमबाट रिलिज हुँदा नै म केही दिन अगाडि बाहिर गएको थिएँ, मलाई सबैले दिदी छोडेर आमा भन्न थाल्नुभयो। त्यो जति ठुलो सौभाग्य मेरो लागि के होला। धन्यवाद दिपेन्द्र भाइ अनि शङ्कर भाइलाई पनि, किनभने म सधैँ व्यस्त थिएँ, व्यस्त छु, रहिरहन पाऊँ भन्छु।
मेरो प्रश्न छ है।
म एकदमै व्यस्त भइराख्ने र म बोलाएको टाइममा, मैले दिएको टाइममा पुग्छु, तर अचानक बोलाउँदा म पुग्दिनँ। यो कुरा शङ्कर भाइलाई एकदमै थाहा छ। त्यो दिन थाहा छैन, सायद साइतै जुर्या होला। उहाँले मलाई फोन गर्नुभयो, दिदी के गर्दै हुनुहुन्छ, किन एकछिन भेट्नु थियो भनेर भन्नुभयो। मैले धेरै क्वेसन गरिनँ, त आज होइन भोलि भेटौँ है भने मैले मेरो स्टाइलमा। अनि त्यही बेलामा ठ्याक्क फेरि म त्यतैतिर जानुपर्ने भयो। अनि मैले फोन गरेँ फेरि, भाइ म त्यतै आउँदैछु, अहिले भेटौँ त भने मैले। अनि त्यहाँबाट उहाँले कुरा गर्नुभयो आमाको सुटिङ हुँदैछ होइन, तपाईँहरू त फ्लोरमा हुनुहुन्छ। मेरो प्रश्न यति थियो, होइन दिदी एकछिन कुरा गर्नु छ। म कुरा गर्न गएँ। मसँग धेरै प्रश्नहरू थिएन, किन कसो भन्ने थिएन। पक्कै पनि एउटा आर्टिस्टको ठाउँमा अर्को आर्टिस्ट रिप्लेस हुन्छ भने केही न केही कारणहरू हुन्छ। सूर्यमालाजीको ब्याड लक, म त्यही भन्छु। उहाँ यति राम्रो कलाकार हुनुहुन्छ, उहाँले यति राम्रो मौका पाउनु भएको थियो, तर हजुरआमा हुनु पर्ने भएको भएर आमा मेरो बोल्टामा परेको हो। धन्यवाद।
ओके, अब अघि अनुपले एउटा प्रश्न सोधिहाल। ओके,
प्लिज।
यो दिपेन सर एन्सर दिनु ल। यो सबैको चासो त्यही होला सायद। यो 16को फ्रेम जस्तो देखेको छ होइन, वर्षौँ अगाडि हामीले हेर्ने जस्तो त्यो फ्रेमको आउटपुट किन ल्याउनु भयो तपाईँले होइन पर्दामा? र अर्को चाहिँ प्रोटागोनिस्ट चाहिँ बेडमा लडिरहेछ, बाउकोमा स्टोरी घुमेको देखिरहेको छु, अनि टाइटल क्रिएट गरिएको छ आमा, किन गर्नुभयो यो? बुझ्नुभयो नि, सुन्नुभयो है?
सुने सुने भयो।
ओके, यति हो।
ए त्यो अब को प्रोटागोनिस्ट को एन्टागोनिस्ट भन्ने त चलचित्र अब मैले ट्रेलरमा सबै देखाइदिएँ भने त फेरि भोलि चलचित्र हेर्दा मजा आउँदैन होइन। त्यसले गर्दाखेरि ट्रेलरमा जे जे देख्नु भएको छ सायद त्यति चलचित्र त्यति मात्रै होइन। त्यसले गर्दाखेरि अहिले म केही पनि भन्दिनँ, किनभने अनुपको प्रश्नको एउटा जवाब छ कि भने आमा जुन टाइटल छ आमा नै हो, त्यो फिल्म पनि आमा नै हो होइन। त्यो पछि चलचित्र हेरेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ चलचित्र हेर्नु पऱ्यो अनुप, अहिले म भन्दिनँ। र यो 16को फ्रेम भनेको चाहिँ हो, यो 4:3 छ सिनेमा होइन। मैले चाहिँ अब यो 4:3 ल्याउनुको कारणहरू चाहिँ धेरै नै छ यसमा। एउटा चाहिँ हस्पिटलको सेटिङ थियो। हस्पिटल भन्ने बित्तिकै त्यो भित्ता चाहिँ एकदमै फ्ल्याट हुन्छ, कलर पनि खासै त्यस्तो कलरफुल हुँदैन, फ्ल्याट हुन्छ। त्यसले गर्दाखेरि वाइड स्क्रिनमा खिच्दाखेरि चाहिँ खालि भित्ताले चाहिँ आँखालाई एकदम धेरै बिजाउँछ कि जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि यो 4:3 राखेँ मैले। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरो यो फिल्म चाहिँ हस्पिटलभित्रको सेटिङ छ, त्यसले गर्दाखेरि कलाकार वरिपरि मात्रै घुमेको छ नि त, कलाकार यो त क्यारेक्टर बेस्ड सिनेमा हो। त्यसले गर्दाखेरि 4:3 चाहिँ कुनै निर्देशकले कथा भन्छ भने उसले अडियन्ससँग चाहिँ त्यो डाइरेक्ट रिलेट गराउन सक्छ। 4:3 पावर चाहिँ त्यति हुन्छ, किनभने ल्यान्डस्केप देखाउनु छैन मलाई। त्यसले गर्दाखेरि पनि मैले 4:3 नै रोजेँ मैले। अब विश्व सिनेमामा पनि अहिले चाहिँ 4:3 चाहिँ फेरि एकदमै पपुलर भइरहेछ, सायद त्यही भएर पनि होला होइन, धेरै कारणहरू हुनसक्छ। त्यो कारणहरूले गर्दाखेरि 4:3 सिनेमा पनि 4:3 मै छ।
ओके, अब छोरीको पालो, सुरक्षाजीको कुरा सुनौ। कस्तो रह्यो सिनेमा आमा तपाईँको अनुभवमा?
क्वेसन आन्सर नै। सबैलाई नमस्कार। एउटा कलाकार भइसकेपछि चाहिँ मेरो नितान्त विचार, हामीलाई त्यो कलाकारिता काम गर्दै जाँदाखेरि, अभिनय गर्दै जाँदाखेरि यो कलाकारिताको एउटा उत्तम एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दा गर्दै। त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्रायः पाउँदैनौँ। पुग्न पुग्न आँट्या हुन्छ तर पुग्न सकिरहेको हुँदैन धेरै कारणले गर्दाखेरि, फिल्मको इन्टेन्सिटी कम भएको हुनाले अथवा केही अरू अन्य कारणले। हो, त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु। अनि एउटा कलाकार चाहिँ क्यारेक्टर नै बन्न सक्छ, लिटरली ऊ आफू बिर्सेर क्यारेक्टर नै बन्न सक्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले यो सिनेमाबाट चाहिँ थोरै टाइमको लागि भए पनि महसुस चाहिँ गरेको छु र त्यो ट्रुथ हो रहेछ है भनेर चाहिँ तपाईँहरूलाई भन्न सक्छु। कतिपय ठाउँमा चाहिँ म बिर्सिसकेको थिएँ, म सुरक्षा होइन, त्यो छोरी नै हो भन्ने नै भइसकेको थियो। कसैले मलाई अलिकति चिच्याएर बोल्दा पनि झनक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनारीमा अलमोस्ट पुगिसकेको सिनारी पनि थियो। अहिले पनि सिनेमा हेर्दा कता कता त्यो अलिकति त्यो गाह्रो चाहिँ भइरहेछ, किनभने त्यो भोगाइले गर्दाखेरि अझ पनि ताजा छ त्यो। र यो सिनेमाको लागि चाहिँ मलाई जुन अवसर मिलेको छ यसमा एकजनाको मात्र हात नभइकन सम्पूर्ण टिमको र कता कता एउटा एनर्जीको हात छ, त्यसको लागि चाहिँ म एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु यो सम्पूर्ण टिमलाई, मलाई यो एक्सपिरियन्ससम्म पुर्याइदिनु भयो। र एउटा कथा भन्दै गर्दा, यो स्टोरी टेलिङ हुँदै जाँदा, सुटिङ हुँदै जाँदा एउटा सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा, त्यो चाहिँ कपाल खौरिने पनि एउटा one of the most important scene भन्न रुचाउँछु यो सिनेमाको। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि मलाई त्यो जति सक्दो चाँडो काटेर अनि सकिदिए भयो हुन्थ्यो भन्ने भइसकेको थियो। तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन्न, खौरिँदै खौरिन्न, मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो। अब म यहीँ भक्कानो हुने हो कि मेरो के हो भन्ने भइसक्यो। आफूलाई पनि कन्ट्रोल गरेर राखिरहेको छु, त्यो ब्लेडले खौरिँदै खौरिन्न। हामी त्यस्तै ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी पनि अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन। अनि त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँहरू चाहिँ सुटिङ भनेर रमाइलो ए रमाइलो हुन्छ भनेर उहाँको त्यो इच्छा एकदम हुँदो रहेछ, हेर्न आउनुभएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु, मैले काट्ने गरेको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएको अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा, यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो thank you यो अपर्च्युनिटीको लागि। जति पनि मैले सिनेमाहरू गरिरहेको छु, म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब सिनेमा तपाईँहरूको हातमा छोडिसकेपछि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ नितान्त यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन। तर मलाई आशा छ जुन तपाईँले यसमा इमोसन्स देख्नुहुन्छ त्यो इमोसन्स चाहिँ रियल हो। हामी सबैले पूर्ण रूपमा चाहिँ यो इमोसन चाहिँ पोखेका हौँ, यसमा कुनै पनि कृत्रिम एक्सप्रेसनहरू छैन भन्ने कन्फिडेन्स चाहिँ हामीसँग छ। सो हेरिदिनु होला, अब सपोर्ट गरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। यो मौका जुराइदिनु भएकोमा सम्पूर्ण टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
गर्छु, हजुरले खिच्न सक्नुहुन्छ भने म सक्छु गर्नलाई, त्यो फिल्म आएपछि थाहा होला होइन। र यस्तो धेरै ठाउँहरू हामीले नेगोसिएसन गरेर काम गऱ्यौँ। म यो काम गर्दाखेरि चाहिँ फिल्ममा यति सन्तुष्टि भएँ, एज अ क्यारेक्टर धेरै नै सन्तुष्टि भएको थिएँ। र त्यो ठाउँ, त्यो स्थान दिपेन्द्रजीले र होल मेम्बरले जसरी मलाई दिनुभयो त्यसको लागि टिम सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अब त फिल्म आएपछि नै सबै चिज देखि नै हाल्छ।
र धेरै खेल्न पाइनँ किनभने अफर त धेरै पहिलादेखि आएको थियो, हिरोइनीको पनि आएको थियो। म सरकारी कर्मचारी भएर बाहिर खेल्यो भने भ्रष्टाचार लाग्छ भनेर भएर अफरलाई म मान्दैन थिएँ।
र अनि अब जे गरे पनि कुरा आउँछ हाम्रो शङ्कर पाण्डेजीको, उहाँले फोन गर्नुभयो, अनि म त तपाईँले बोलाउँदामा कहाँ आउँछु र भने मैले, तर उहाँ जोक गरेको बुझ्नु हुँदो रहेछ। अनि त्यो अनुसारले मैले उहाँलाई कुरा गरेँ। अनि को त डाइरेक्टर, निर्देशक, लेखक को भनेपछि उहाँले दिपेन्द्र खनाल भनेपछि ओहो बडा राम्रो मान्छे ले लेख्नु भएको रहेछ, उहाँको पशुपति सबै राम्रो लाग्थ्यो मलाई भनेर भन्यो। अनि त्यहाँबाट लैजानुहोस् त तपाईँको डाइरेक्टर कहाँ भने उहाँले लैजानुभयो। अनि डाइरेक्टर साहब कहाँ गएँ, नमस्ते गरेँ, बस्यो। अनि डाइरेक्टर साहब म त खेल्न सक्दिनँ होला, सक्छु होला र भनेर, किन नसक्नु, सकिहाल्नुहुन्छ नि भन्नुभयो उहाँले। एउटा हौसला बढिहाल्यो। अब अनि मैले उहाँलाई भने, ए म त यत्तिको फिल्म खेलिसकेँ, अहिलेसम्म सोफा सेटमा बस्न पाएको थिइनँ, यो फिल्ममा त सोफा सेटमा बस्न पाएँ भनेर तङ परेँ। ए हो भन्नुभयो, उहाँ धेरै नहाँस्ने हुँदो रहेछ कि। अनि फिल्म बनाउँदाखेरि कसैसँग कम्प्रोमाइज नगर्ने के उहाँ डाइरेक्टर साहब, लेखक, राइटर। अनि बडा राम्रो डाइरेक्टर लाग्यो, अनि लेख पनि राम्रो लाग्यो। तर कस्तो यो फिल्ममा चाहिँ कस्तो भने अहिले जो जति भेट्यो नि है त्यो सुटिङमा नभेट्ने, मेरो नाति र नातिनी बुहारी मात्रै भेट्ने। अनि म नातिलाई साह्रै माया गर्ने, बुहारी पटक्कै नटेर्ने, त्यस्तो भूमिका परेछ। अब मेरो एउटा खालि अघि एउटा देखियो टेलरमा छोरो भइदिए भए हुन्थ्यो भन्ने होइन, धेरै लामो सिन छ मेरो यहाँ झुटो। अब न अगाडि बढ्छु कि भनेर बुढीलाई नदेखाऊ भने भिन्नै कुरा। मेरो भूमिका चाहिँ धेरै छ। आखिर कथा कथा नै हुन्छ, सबै पात्रहरूले असाध्यै राम्रो गर्नुभएको रहेछ। किनभने कलाकारले सबभन्दा पहिले त लेख के हो बुझ्नुपर्छ, लेखको कहानी के हो बुझ्नुपर्छ, आफूलाई कुन स्तरको आमा सामा बाउ बुढो के दिएको छ त्यसको भूमिका बुझेर खेल्यो भने राम्रो हुँदो रहेछ। अब अन्तमा के भनेदेखि सबैजनालाई हेर्ने भनिदिनुहोस्। यहाँ त धेरै पत्रकारहरू पनि आउनु भएको रहेछ, मलाई त अलिक त डर पनि लाग्यो, खालि माइकै माइकै माइक देखेँ कि यो भए यो के गरे भने त पत्रकारहरू हुँदो रहेछ। अब तपाईँहरू सक्नुहुन्छ भने मेरो 10 वर्ष 15 वर्ष घटाएर फोटो खिचिदिनुहोस्, धन्यवाद।
ओके, म यहाँ छोटो यहाँ हाम्रो नायक राज घिमिरे पनि आउनु भएको छ, उहाँलाई म आसन गर्नको लागि उभिएर एकचोटि आसन ग्रहण गरिदिनु होला। र अब हामी मनिषजीको कुरा सुन्छौँ, त्यसपछि बाको कुरा सुन्छौँ, पदम प्रसाद पौडेल बाको, त्यसपछि कार्यक्रम सकिन्छ।
शब्द बिर्सिन्छु मैले, हेर्नु भन्नै बिर्सिन्छु। अन्त्य फिल्म सबै सिधेपछि डाइरेक्टरले कोठामा आएर बडो सिरियसली तपाईँको साँच्चै बिहा नभए हो भनेर सोध्नु भयो कि। अनि मनमा नि हाँस्नु त हाँसिनँ, डाइरेक्टर भने डाइरेक्टर हामीले दर्जालाई साह्रै मान्नुपर्छ नि, बनाउने बेला हजुरआमा बनाइस् बिहा छैन भनेर सोध्छ। ल।
दिन्छ, मलाई जहाँसम्म विश्वास थियो। उहाँको मिहिनेत परिश्रमले हाम्रो शङ्करजीले यति डट्नुभयो, मलाई आफ्नै छोरो सरह गरेर बा यहाँ उठ्नुहोस्, बस्नुहोस्, खानुहोस् आदि गरेर मेरो स्याहार समार गर्नु। मैले आफूले जाने बुझेसम्म मैले अभिनयमा सतर्कता रहेँ। मेरो पत्रकार साथीहरू अगाडि हुनुहुन्छ, म पनि पत्रकार हुँ। 22 वर्ष पत्रकार गरे बापत मेरो जिल्लाबाट फर्स्ट अफ अल पहिलो ऐतिहासिक पत्रकारितामा म सिंहदरबारमा डाक्टर वीरेन्द्र रिजालद्वारा 71 सालमा सम्मानित व्यक्ति हुँ। यो क्षेत्रमा आएर मैले काम गरेँ। यो क्षेत्रमा काम गर्नुको मेरो उद्देश्य, म इन्डिया गएर पढेँ, देवानन्दको सिको सिकेर आएको थिएँ। मैले नेपालमा आएर बल्ल मात्रै व्यक्त गर्न पाएँ। अनि आमा फिल्म भेटेँ। आमा त आमा नै हो, धरतीमा झरेर हामीले आमा नै भन्यौँ, आमाको दुध पिउँ। अहिलेसम्म यो बाप दुधै खाएर निर्वाह गर्छ। अन्तिममा नि हामीलाई कहीँ हिँड्दा ठेस लागेको दुख्यो भने ऐया बाबु झन्डै भन्नु होला, ऐया आमा नै भन्छु। आमा त्यहाँ सम्बन्धीको आमा हुन्, आमा हाम्रो प्रिय आमा हुन्। अन्तिम चरणमा पनि आमा चाहिन्छन् हामीलाई। हामी सुरुमा पनि आमासँगै थियौँ र अहिले यतिको 82 वर्ष पदम्बा हिन्डुल गर्न खाने यो पनि मेरो आमाकै प्रताप हो। आमा फिल्म त्यसैले मैले बढी रुचाएँ। अनि अब 80 पुगेपछि खाने भन्छन्, यो पदम्बा 82 पुगेर पनि डुली खान्छ। यस्तै प्रकारले चल्दै गयो भने हामी यथार्थमा पुग्छौँ, हाम्रो नेपालीत्वपन रहन्छ, हाम्रो अस्तित्व पनि कायम रहन्छ। म यति भन्दै यहाँहरूसँगले बिदा लिन चाहन्छु। धन्यवाद।
ओके।